यही टाइपको रहेछ।
हिजो नै काम सकिएको हो कि, तर आज
भयो भयो सानो देख्यो नि के
ल म उत्रेँ है त, म एकछिन।
गाडी अगाडि
नमस्ते नमस्ते। सम्पूर्ण महानुभावजीहरू, याक्थुङ मुन्धुम यक जाने जुन गेट चाहिँ यसरी निर्माण भइराखेको छ, त्यो मुन्धुम यकको गेटमा राख्नको लागि सिलामसाकमा ल्याइएको छ। यसरी चट्ट साथले यहाँ बाँधिएको छ।
निकाल्नु
ल है ल है ल है ल हाम्रो
यो तल गाड्ने।
यता आउनु
छोरी भला डर
अब त्यो ढुङ्गा
ल यता। र यो सिलानसकमा पनि अहिले हामीले प्रदान गरेको छौँ।
यो चाहिँ उसमा टाँस्ने है, के अरे पिलर।
पिलरबाट होइन यो
है बिस्तारै
होइन, यो हामीले साह्रै माया गर्नुपर्छ भनेको।
होइन हौ, यहाँ त चेलीहरूको पो कसैली अरे दुईजना सधैँ आउँछन्।
हजुर
मै त्यहाँ अलिकति दिनुहोस् है।
ल
ल यो चेलीहरूबाट है, यो
ल हाम्रो छोरी
कोक पनि छ, कोक छ।
एकछिन आकाशकोबाट है।
होइन, अनि माथि हामीले रड छोडेको छ यो भर्टिकलको लागि माथि यो धुरी।
ए हुन्छ हुन्छ, हजुर हजुर
अब त्यो सुरु गर्छौँ। यो सेटिङ नखोलिकन माथिको काम चाहिँ गर्छौँ पहिला, अनि त्यसपछि मात्रै पछि सेटिङ चाहिँ पछि मात्रै खोल्छु।
हुन्छ।
त्यही सेटिङ ल्याएर सेट खानु पऱ्यो।
यो त सेट खानु पर्यो नि यसलाई।
त्यही सेटिङ खोलेर यहाँ लाउनु पर्ने छ फेरि यसलाई।
जुका निस्किहाल्छ तान्नु पर्यो भने।
यसलाई ए माथिबाट फेरि यहाँ पनि यस्तो चाहियो नि।
हजुर, यसलाई पनि चाहियो नि त, यसलाई गर्नुपर्ने। हामीले यसो गऱ्यौँ सर, यो भित्री भित्र 10 फिट छ होइन,
हजुर
10 बाई 5 को छ भित्री भित्री, बाहिरी चाहिँ 12 को हो।
जो
यो त्यस्तो छ होइन, टोटल गरेर त्यति छ।
टोटल गर्दा
त्यसरी गरेको छु। अब यसलाई अब उता पनि प्लास्टर गर्नु पऱ्यो यो अगाडिपट्टि।
हजुर,
त्यो कतिको छ त्यो चाहिँ कति बाई कतिको छ त्यो शिलालेखहरू?
शिलालेखको त अब उसले अस्ति नापेको छ, त्यो म भरे भन्छु हजुर। त्यहाँ उसले युकेको लेख्दैछ कि, हामी चाहिँ पार्ट पार्ट तपाईँहरूको पनि पठाउनु पऱ्यो हजुर, तपाईँहरूको पनि पठाउनु पऱ्यो।
ए हजुर, ए आज अहिले तल घर 1 फिटको 1 बाई 1 को यो पिलर हो, 12 फिट यता बाहिर बाहिर त्यो छ। अनि यसलाई चाहिँ खाना बनाउनु पऱ्यो होइन, त्यो छ।
पऱ्यो खाना पऱ्यो।
त्यो हामी यो यताको सेटिङ सके, यता काम सकेर अनि त्यही सेटिङ ल्याएर चाहिँ यहाँ गर्ने हो।
हजुर
यस्तै छ।
खाना बनाउने अनि
हुन्छ हजुर। अब तपाईँहरूलाई
यो चाहिँ माथिको त्यो
बस्ने पनि बनाउँदा हुन्छ नि दाजु।
चट्ट साथले यहाँ छिरेर होइन, यहाँ चट्ट साथले टिकट काउन्टर यहाँ दामी बनाएछ नि त होइन यहाँ त। ल ठिक छ, यसलाई नि यसरी ल्याउनुपर्छ ल। दर्शक महानुभावहरू, अहिले जुन धरान 20 स्थित यो धार्नेदेखि माथि जुन याक्थुङ मुन्धुम यक जाने बाटोको फर्स्ट मा चाहिँ यसरी एउटा गेट निर्माण भइरहेको छ र यता पनि एउटा चौतारा जस्तो देखिरहेको छ। यो के हो कस्तो हो भन्ने कुरो तपाईँहरू माझमा राख्न चाहन्छु। र यो जुन याक्थुङ पदमार्ग को संयोजक हुनुहुन्छ हाम्रो मोहन कुमार हुक्पाचङमा, यहाँलाई स्वागत गर्न चाहन्छु। निर्माण भइरहेको हामीले देखिरहेको छौँ। यहाँ के के संरचनाहरू बन्नको लागि चाहिँ यहाँ यसरी यतापट्टि पनि हामी यो एउटा सिँढी जस्तो अथवा के भनौँ न केही ऊ जस्तो देखिएछ। यता अब एउटा गेट बन्दैछ, गेटमाथि ढलाइ भएको छ।
हजुर
यो चाहिँ कस्तो किसिमको संरचना बन्दैछ?
धन्यवाद। यो चाहिँ अब यतापट्टि यो चाहिँ हाम्रो शिलालेख राख्ने बेच हो यो। यसमा चाहिँ हामी शिलालेख चाहिँ अब जति पनि हामीले सहयोग, आर्थिक सहयोग गर्नेहरूको हुन्छ, अनि यहाँको समितिहरूको हुन्छ, र यहाँ को कोले सहयोग गरेको भन्नेको चाहिँ सबै शिलालेखमा चाहिँ यो शिलालेखको स्ट्यान्ड बनाएको। र अब यता गेट यो गेट बनेको चाहिँ जस्तै माथिबाट चाहिँ तपाईँको ठुलो सिलाङसाङमा फलामको सिलाङसाङमा बस्छ र यसको दाहिने बायाँ त्यो जुन पिलरमा चाहिँ मार्बलमा लेखेको सिलाङसाङमा बस्छ र उता कनारमा एउटा ठाउँ निकालेको छ, त्यो चाहिँ पछि यो मुन्धुम यक ट्रेकिङ बाटोको संरक्षणको लागि चाहिँ एउटा हामीले चाहिँ पछि काउन्टर जस्तै टिकट या त्यहाँबाट चाहिँ उहाँलाई केही मान्छेलाई यो यस्तो ठाउँ छ यस्तो भनेर बताउने र यो बाटोको यो जुन गरेकोमा चाहिँ संरक्षणको लागि अब पैसा खर्च चाहिन्छ र सो बिरुवाहरू हामीले 500वटा गुराँस बिरुवा रोपेछौँ, 56वटा तपाईँको यो हाम्रो धुपी सल्लाह रोपेछौँ।
सिलामसाङमा।
यसलाई अब संरक्षण गर्नुपऱ्यो अनि त्यसले गर्दा त्यसको लागि चाहिँ एउटा काउन्टर बनाउनुको लागि चाहिँ त्यो कुना पनि बनाएको छौँ।
ए, त्यहाँबाट उठेको जुन टिकटबाट अलिअलि उठेको सङ्कलन भएको रकमले चाहिँ यहाँको बोट बिरुवा हेर्ने अनि पदमार्गहरूलाई
उठेको पैसा टिकटबाट उठेको पैसा रकमले चाहिँ बोट बिरुवाहरू साफसफाइ, पथमार्गलाई साफसफाइ होइन, अनि माथि डाँडासम्म पुग्दाखेरि भोलि पर्सि मैलोहरू हुन्छ, त्यो मैलोलाई टिपटाप गर्ने त मान्छे राख्नु पर्यो, त्यसको लागि हामी त्यो गरेको जो
ए, भनिसकेपछि यो अहिले पदमार्ग निर्माण कार्य र यो गेट बनाउँदा कति खर्च चाहिँ अनुमानित भनौँ न?
लाइकली अनुमानित लाइकली अब यो फिनिसिङ यताउता सबै पहिलाको यो सबै जोड्दाखेरि लगभग 29 to 30 लाखको हजुर जाँदैछ।
त्यतिसम्ममा चाहिँ सम्पन्न हुँदैछ।
त्यतिसम्म मात्रै सम्पन्न हुन्छ। तर यहाँ चाहिँ अहिले लगभग लगभग यो गेटहरू बनाउनुलाई चाहिँ अझै पनि हामी हात जोडेर हामी बाहिरबाट यहाँ नेपालमै धरानमा पनि हामी सहयोग मागिरहेछौँ, गर्दैछौँ, काम चाहिँ चलिरहेछ। तर अझै पनि हामीले अपुग आर्थिकहरू चाहिँ हामीले जसरी भए पनि यो फिनिसिङ गर्नुपऱ्यो र अझै पनि हाम्रो 6-7 लाखको चाहिँ अपुगको उसमै हामी छौँ। तर हामी यो फिनिसिङ चाहिँ हामी गर्छौँ।
ए, जे होस् सहयोगदाताहरू।
जो सहयोगदाताले यो जुन हाम्रो काम हेरेर, यो कामहरू हेरेर उनीहरूले कल गरेर भए पनि काम सक्नुपर्छ, हामी पनि सहयोग गर्छौँ भन्नेहरूबाट नै हामी गर्दैछौँ अहिले।
ए, स्थानीय सरकारको चाहिँ के छ?
स्थानीय सरकारको चाहिँ अब पहिला चाहिँ उहाँको बजेट पहिला हामीले यो सुरुवात गर्नुभन्दा पहिला चाहिँ अब यो हाम्रो उपमेय कोषबाट चाहिँ 3 लाख समथिङको कुरा हामीले सुनाएको थियो।
विनियोजित भएको।
अनि त्यहाँबाट ठिकै छ नि त, अब 3 लाखबाट हामी कसरी हुन्छ, 3 लाखले त के काम हुन्छ र पनि हुन्छ। हामी त्यो पथमार्ग बाटो त्यो मुन्धुम एउटा इतिहासको ठाउँमा पुग्नुको लागि जसरी भए पनि हामी गर्छौँ भनेर हामी गर्नु सुरु गरेको हो। र त्यसपछि अब हामीले लगभग लगभग के अरे सरकारको कोषबाट 2,47,000मा झारेको थियो।
10,000, 2,10,000।
2,47,000को त यहाँ हामीले बुझा काम भयो नि, त्यो गराएर त्यति काम गऱ्यो। त्यहाँबाट पछि बुझाउँदा 2,10,000 हामीले भनेको थियो। अनि त्यो मध्येमा अहिले लगभग पाउने बेलामा चाहिँ 1,55,000 चाहिँ एकाउन्टमा हालिदिएको छ।
पाउने बेलामा चाहिँ 55।
यो अब के हो कसो हो, तर जे भने हामीले चाहिँ अरूलाई सहयोग मागेर नै काम चाहिँ छ।
यो सबै सहयोगी दाताहरूकै पैसाबाट बन्दैछ अहिले झन्।
हजुर, यो सबै सहयोगी दाताबाट नै हो, दाताबाट नै हो। अनि कति कुरो त अब हामी यहाँ अब एउटा म संयोजक छु, मेरो गोजीको उसबाट पनि अब म गर्दैछु। अब यो हिसाबहरू अब मलाई हामीलाई थाहा छ, कोषाध्यक्ष हामी हाम्रो टिमलाई थाहा छ। तर काम चाहिँ नरोक्ने भन्ने कुराले गर्दा कति कुरो आफूले नै यहाँ लगानी गरेको छौँ, यो पछि देख्छ। हजुर,
भनिसकेपछि देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगदाताहरूले गर्नुभएको छ।
जो यहाँ चाहिँ अब अहिले चाहिँ देश विदेश जस्तै अब अहिले युकेबाट सहयोग भइरहेछ, हङकङबाट भइरहेछ, क्यानाडाबाट भइरहेछ, युएसएबाट भइराखेको छ। अनि यहाँ नेपालमा पनि कति मान्छेले सङ्घ संस्थाहरू जस्तै अब कलाकार जस्तै फक्चङलुङ केलाङ, सिस्याङ केलाङहरू अब थरगतकोहरूले, अनि यो जस्तै अब किराँत याक्थुङ चुम्लुङ वाडाहरूले यस्तोहरूले सहयोग दिँदैछ। यी कामहरू हेरेर उनीहरूको पनि पछि हामीले ठक्कै शिलालेखमा हामी राखिदिन्छौँ।
यहाँ शिलालेख।
हाम्रो हार हिसाब ऊभन्दा पनि यही शिलालेखमा गर्दाखेरि सर्लक्कै सबै छुट्छ। अनि उनीहरूले बिल काटेर दिएको छौँ, त्यहाँबाट चाहिँ कसले कसरी गर्यो, कति खर्च भयो भने त्यहाँबाट थाहा पाइहाल्छ।
ल हवस् त, यहाँलाई जानकारी।
thank you, धन्यवाद। र अहिले यो मिडियामा हेरिराख्ने सुनिराख्नुभएका सम्पूर्ण यो सहयोगदाताहरूलाई पनि हाम्रो हृदयबाट उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सेवारो नमस्ते, नगेना।